कमरेड केपी शर्मा ओलीजी।
कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन नेतागण, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छ, हामी देशलाई एकताबद्ध बनाउन, जनताका अधिकार संस्थागत गरिएको संविधान कार्यान्वयन गर्न, संविधान कार्यान्वयनको सन्दर्भमा निर्वाचन गर्न, स्थानीय तहहरूमा जनप्रतिनिधि राख्न, माथि केन्द्रमा पनि प्रदेशमा पनि जनप्रतिनिधिहरूको शासन बनाउन निर्वाचनतर्फ उन्मुख भइरहेका छौँ। त्यसका निम्ति हामी राष्ट्रिय एकताका साथ अगाडि देश बढोस् र देशलाई समृद्धिको बाटोमा लैजाउँ, ती कामहरू गरिरहेका छौँ, त्यसका ती प्रयासहरू गरिरहेका छौँ। त्यसै सन्दर्भमा मेची महाकाली अभियान हामीले सञ्चालन गरेका छौँ। आज तेस्रो दिन भयो। अस्तिको दिनबाट मेची किनार काकरभिट्टाबाट हामीले अभियान सञ्चालन गर्यौँ र आज यहाँ आइपुगेका छौँ। यहाँ तपाईँहरूलाई सम्बोधन गरिरहँदा म यस ठाउँबाट, यस जिल्लाबाट शहादत प्राप्त गर्नुहुने साकेत मिश्र लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनका लागि योगदान गर्नुहुने सम्पूर्ण योद्धाहरू, अग्रजहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज देश अगाडि बढ्ने कि पछाडि फर्कने, देशलाई अलमलमा राख्ने कि स्पष्टताका साथ अगाडि लाने, गरिबीमै छोड्ने कि समृद्धितर्फ लाने, देशलाई अशान्ति र हिंसामा लाने कि शान्तितर्फ लाने, यी विचारहरूका बीचमा सङ्घर्ष भइरहेको छ, प्रतिस्पर्धा भइरहेको छ। हामी भनिरहेका छौँ, यो देश यति प्राकृतिक रूपले सम्पन्न भइकन पनि, यति साधन स्रोतहरू भइकन पनि, यति मेहनती जनता भइकन पनि गरिब नहुनु पर्थ्यो, गरिब भएको छ। अब यो देश गरिब बनाइरहन हुँदैन, गरिब रहन दिन हुँदैन। हामीले यसलाई सम्पन्न बनाउनुपर्छ। देशको समृद्धिको लागि नै नेकपा एमाले प्रयास गरिरहेको छ। अहाँ सबके मालूम छै, नेकपा एमाले एक जगह का पार्टी नहीं छै। ये तराई के, पहाड़ के, पूरब के, पश्चिम के पार्टी ऐसा पार्टी नहीं छै। ये सप्तरी महोत्तरी के पार्टी भी नहीं छै। ये समुच्चा नेपाल के पार्टी छै, संपूर्ण जनता के पार्टी छै ये। अब अहाँ सब देख लिए, हामी आउँदै गर्छौँ, उनीहरू बाटो छेक्छन्, कालो झन्डा देखाउँछन्। किन कालो झन्डा देखाएको? किन कालो झन्डा देखाएको भने हामीले बास नभएका 20,000 गरिबहरूलाई तराईमा यस वर्ष आवास बनाएर बाँड्ने भन्यौँ, अनि पिर पर्यो यिनीहरूलाई। 20,000 आवास बनाएर तराईमा बाँड्ने भनिएको छ, पहाड हिमालतिर बाँड्ने भनिएको छैन। सबभन्दा बढी गरिबीले सताएको छ यहाँ। त्यसकारण हामीले यहाँ भवनहरू बनाएर बाँड्ने भनेका छौँ, गरिबहरूलाई वितरण गर्ने भनेका छौँ। यहाँ खोलाहरू छन्, बाढी आउँछ, तर यहाँ सिँचाइ छैन। सिँचाइका प्रबन्धहरू गर्ने हामीले भनेका छौँ। हाम्रो पुरानो कृषि प्रणाली प्रविधि पुरानो छ, त्यसकारण यसलाई आधुनिकीकरण गर्ने भनेका छौँ हामीले, जसबाट धेरै उत्पादन हुन सकोस्। अब उनीहरू कानमा कपास राखेर बन्द गर्न चाहन्छन्, कृषिको आधुनिकीकरण हुने भयो। यति वर्षदेखि यहाँ औद्योगिक क्षेत्र बनेको छ, चौरी छ। अहिले हामीले हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गरेर उद्योग स्थापना गर्ने, उद्योगतर्फ देशलाई लाने, आधुनिकतातर्फ लाने, कृषिको आधुनिकीकरण गर्ने, उद्योगतर्फ बढाउने, रोजगारीका अवसर सिर्जना गर्ने, विदेशमा हाम्रा युवाहरू विदेश जान नपरोस्, यही रोजगारी पाउन्, यही काम गर्न सकुन्, त्यस प्रकारको वातावरण हामीले निर्माण गर्ने त्यो हामीले प्रयास अगाडि बढाएका हौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, 19 वर्षदेखि नबनेको हुलाकी राजमार्ग यसपल्ट आफैले बनाउने भनेर 4 अरब 20 करोड हामीले छुट्याएका छौँ। राजमार्गलाई 4 लेन र 6 लेनको बनाउने भनेर बजेट छुट्याएका छौँ। विद्युतीय रेल बनाउने भनेर छुट्याएका छौँ। अब तराईमा विद्युतीय रेल चल्छ, कसैले रोक्न खोज्ला? चारवटा कालो झन्डा देखाएर एमाले तराईमा छैन भन्ने नठानियोस्। हामी त विभिन्न यात्राबाट आयौँ, तपाईँहरू यही हुनुहुन्छ जो एमाले हो। एमाले गाउँमा छ, सबै ठाउँमा एमाले छ। एमाले आउन दिन्न भन्ने भ्रम, एमाले आउने र जाने पार्टी होइन, पाहुना होइन, अतिथि होइन, एमाले रही खाने पार्टी हो यस देशको हरेक ठाउँको। नेकपा एमाले ये सप्तरी के जनता के पार्टी से, महोत्तरी के सिराहा के जनता के पार्टी से, धनुषा के पार्टी से, मधेसी जनता के पार्टी से और पहाडिया जनता के पार्टी से, दलित के छे, सबके पार्टी से। यसमा यो ठाउँको हो र यो ठाउँको होइन भन्ने कुरा छैन। सबै जनताको पार्टी हो नेकपा एमाले, सबै जनताका लागि काम गर्छ। अब नेपाललाई आधुनिकीकरणतर्फ जान, नेपाललाई विकासको बाटोमा जान, अब कृषिको आधुनिकीकरणतर्फ लान, उद्योगहरूको स्थापना गर्न र चलाउन, अब हाम्रै ठाउँमा मेडिकल कलेजहरू खोल्न, हाम्रै ठाउँमा इन्जिनियरिङ कलेजहरू खोल्न, हाम्रा बालबालिकाहरूलाई पढाउन, अन्त नपठाउने, यहीँ पढाउन पाउने व्यवस्था गर्न हामीले थालेका छौँ। धेरै पिर किन पर्यो मान्छेहरूलाई? किन केहीलाई पिर पर्यो भने पिर पर्नको कारण वास्तवमा गरिबका छोराछोरीहरू, दलितका छोराछोरीहरू, सीमान्तकृत अल्पसंख्यकका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढ्न पाउने व्यवस्था एमाले नेतृत्व गरेको सरकारले अस्ति गर्यो। त्यसकारण आत्तिएका छन् यहाँ त। तर हामी भन्न चाहन्छौँ, अब विकासको रफ्तारलाई कसैले पनि रोक्न सक्दैन। हामी विकासको रफ्तार अगाडि बढाउँछौँ। एमाले सुदृढ हुनुहोस्, हरेक ठाउँमा आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अब यो देश बनाउन ढिलो गर्न सकिँदैन, बनाउन हामी अगाडि बढ्छौँ। यसको स्वाभिमान, यसको समृद्धि, यस देशमा शान्ति हाम्रा उद्देश्यहरू हुन्। सामाजिक सद्भाव हाम्रो उद्देश्य हो। सबैका बीचमा एकता, एकताबद्ध प्रयास, देशमा समृद्धि। म आग्रह गर्न चाहन्छु तपाईँहरूको यो उत्साहलाई, अब सप्तरी अगाडि बढ्छ, सप्तरीले विकास गर्छ, सप्तरीमा स्कुल कलेजहरू आधुनिक हुन्छन्, हरेक बालबालिकाले अब कम्प्युटरमा पढ्न पाउनुपर्छ, हरेक खेतमा सिँचाइ पुग्नुपर्छ, हरेक ठाउँमा उद्योग बन्नुपर्छ, हरेकका बिजनेस बढ्नुपर्छ। अब हामी त्यस बाटोमा अगाडि बढ्छौँ। हरेक ठाउँमा बाटाहरू चौडा हुन्छन्। मैले भनेको छु अस्ति बजेटमा राजमार्गबाट सप्तरीसम्म आउने 6 लेनको पक्की बाटो बनाइन्छ। अब यस कुराको पनि विरोध गर्ने यो बिचौलियाहरूको काम हो। एमालेका नेताहरू आए भने, उनीहरूले जनतालाई बताए भने भ्रममुक्त हुन्छन् जनता, त्यसकारण उनीहरू डराएका छन्। बिचौलियासँग कुरा भर नपरौँ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। एमाले अगाडि बढ्छ, सूर्यले अगाडि बढाउँछ, हामी अँध्यारोतिर होइन उज्यालोतिर। अब कालो झन्डा बोक्नेहरूलाई म भन्न चाहन्छु, कालो झन्डा होइन सूर्यको झन्डा बोक्नुहोस्, रातो झन्डा बोक्नुहोस्, देश बनाउने झन्डा बोक्नुहोस्, बनाउने पार्टीतिर हिँड्नुहोस्। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई ढुङ्गा हान्न सिकाउने पार्टीमा होइन, तपाईँहरूलाई केही गर्न सिकाउने, देश बनाउन सिकाउने, झगडा गर्न सिकाउने होइन, मिल्न र एकता गर्न सिकाउने पार्टीमा आउनुहोस्। म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी एकताबद्ध देश बनाउँछौँ। अब म समय काफी भइसकेको छ, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यो सहभागिताका लागि। हाम्रो अभियान अगाडि बढ्नेछ। यहाँहरू सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।